मान्छेले तपाईँको कस्तो छ भने नि, त्यो यति सजिलो छ कि श्वास फेरे जस्तै हो। मान्छेले बिर्सिएको छ क्या, बिर्सिएको कुरो सम्झाउने हो यो, र छोटो प्रयोग गराइदिने, तपाईँलाई फेरि याद आउँछ क्या।
त्यति हो।
तपाईँ घरमा गएर फेरि गर्नुहोस् न, तपाईँले गुरु भनेर पुजिराख्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन क्या। यो हामी एकअर्कालाई मद्दत गर्न जन्मेका हौँ महेन्द्रजी। हाम्रो खालि लक्ष्य त्यही हो, यति हो कि मान्छेलाई मद्दत गरौँ। किन मद्दत गरौँ भने तपाईँ खुसी हुनुभयो भने म पनि खुसी हुन्छु नि। मलाई एकदम भित्री लागेको एउटा कुरा नि, मेरो देश समृद्ध भयो भने त म पनि त समृद्ध देशको नागरिक भएँ नि त। मेरो कति ठुलो स्वार्थ पूर्ति भयो भन्नु त, म कति लोभी होला, म जति लोभी भए पनि मलाई पुग्छ, किन म यति लोभी छु कि मेरो देश समृद्ध बन्यो भने म समृद्ध देशको नागरिक हुन पाउँछु कि मेरो लोभ त्यो हो।
त्यसै खुसी भयो। आफू चाहिँ समृद्ध,
मेरो देश खुसी व्यक्तिहरूको भयो भने म खुसी हुनेहरूको माझमा रहेको व्यक्ति बन्छु, अर्को एउटा खुसी व्यक्ति बन्छु।
अर्को एउटा खुसी व्यक्ति रहन्छ।
म गरिब देशको धनी मान्छे हुनमा मलाई कुनै रहर छैन। प्रत्येक व्यक्ति समृद्ध बन्न सक्छ मलाई थाहा छ, तर अरूलाई पनि मद्दत गरेर समृद्ध बनाऊ न। समृद्ध बन्ने विशिष्ट विधिहरू छन्, प्रणाली छन्, ठिक छ, एकदम वैज्ञानिक विधिहरू छन्, त्यसमा हामी कुनै बेला आउँ।